आफू सुत्ने सिरानीमा यी 5 चिज छन् भने आजै हटाइदिनुहोस्, जो तपाईको एउटा बर्बादीको मुख्य कारण पनि बन्न सक्दछ। हो मित्र अनि महानुभावहरू, तपाई पनि यदि सुत्ने बिस्ताराको अथवा सिरानीको तलपट्टि यी 5वटा चिज अनि यी वस्तुहरू छन् भने आजै हटाइदिनुहोस्। तपाईको प्रगतिको बाधक पनि यही बन्न सक्ने गर्दछ। सबै वस्तुहरू मानव निर्मित हुँदैनन्, हरेक व्यक्तिहरू प्रकृतिबाट उत्पन्न भएका हुने गर्दछन्। प्रकृति भनेको एउटा अमूल्य एउटा रत्नको भण्डार हो र यहाँ भएका हरेक चिजहरू रत्नमय हुने गर्दछन् र केही न केही यिनीहरूमा नेगेटिभ अनि पोजिटिभ, सकारात्मक अनि नकारात्मक फलहरू यिनीहरूमा हुने गर्दछ अथवा शक्ति हुने गर्दछ, यिनीहरूमा ऊर्जा हुने गर्दछ। र यदि हाम्रो जुन निद्रालाई डिस्टर्ब गर्नको लागि यी यस्ता चिजहरू हाम्रो सिरानी मुनि भए अथवा खाटको वरपर भए, आफ्नो सुत्ने कोठामा भए भने यिनीहरूले विशेष गरेर हाम्रो राम्रोसँग निद्राहरू रहँदैन, निद्राहरूमा विशेष गरेर बाधक बन्ने गर्दछ। र यो निद्रालाई बाधक नबनेर जुन हामी अगाडि बढ्न चाहन्छौँ भने यी 5वटा चिजहरूलाई आजै हामीले हटाइदिनु पर्दछ, जो सुखी जीवनको एउटा सबैभन्दा मूल आधार हो मित्र अनि महानुभावहरू। किनकि हामीले दिनभरि जहाँ जे जस्ता कार्यहरू गरे तापनि शरीरलाई आराम दिने एउटा स्थान भनेको सुत्ने स्थान हो, जसलाई हामीले शयन कक्ष भनेर पनि भन्ने गर्दछौँ। र शयन कक्ष सिरानी जुन अझै महत्त्वपूर्ण रहने गर्दछ, किनकि हाम्रो यो विश्व ब्रह्माण्डमा रहेको अनन्य ऊर्जालाई एउटा जागृत गर्ने र आफूलाई एउटा मस्तिष्कलाई पनि एउटा शान्त दिने एउटा स्थान हो, जसलाई हामीले सिरानी भनेर भन्ने गर्दछौँ। र यी सिरानी मुनि 5 चिजहरू छन् भने त्यो घरमा अवश्यमेव बर्बादी अवश्यमेव भइरहेको होला, नकारात्मक विचार व्यक्तिहरूमा भइरहेका होलान्, व्यक्तिहरूमा झै झगडा बनिरहेका होलान्, पढ्दै हुनुहुन्छ तर पढाइमा सफलता मिलिरहेको छैन होला। यी कारण यो त होइन कि तपाईँले यो राखिएका यी चिज अनि वस्तुहरू त होइन नि तपाईँको मूल हो, तपाईँको प्रगतिको बाधक कारक भन्ने कुराहरू। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र जो व्यक्ति हुनुहुन्छ हरेक व्यक्तिलाई हेर्नको लागि भने यो भिडियो एकदम महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। म भिडियो धेरै लामो गर्दिनँ, भिडियो छोटो हुनेछ तर यसमा पनि महत्त्वपूर्ण ज्ञान हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्यमेव हेरेर साथ दिनुहोला। र साथसाथै जुन आफ्नो सिरानी मुनि कहिल्यै पनि झुक्किएर पनि जो यी रहेका छन् छालाबाट बनेका चिजहरू जो रहेका छन् नि, यिनीहरूलाई नेगेटिभ बनेर भनिन्छ, जसमा राहुको प्रभाव र शनिको प्रभाव रहने गर्दछ। यसबाट दूषित विचारहरू उत्पन्न हुने गर्दछ र दूषित किरणहरूले गर्दा हाम्रो विशेष गरेर दूषित हाम्रो विचारलाई पनि दूषित बनाइदिने गर्दछ र जसको कारणले गर्दा अनावश्यक प्रकारका तनावमा रहेका कहाँ न कहाँ गएर डरलाग्दो भयङ्कर ठाउँहरूमा हामी जुन लडेको भयङ्कर ठाउँहरूमा हामी झै झगडा भएका हामीले दृश्यहरू हामीले राति सपनामा पनि हामीले देख्न सक्दछौँ। हो त्यसैले तपाईँले भुलेर पनि आफ्नो सिरानी मुनि छालाका पर्सहरू कुनै पनि कार्यहरू राख्दै नराख्नुहोला। र अब दोस्रो नम्बरमा रहेको छ काँचबाट बनेका चिजहरूमा जलहरू कहिले पनि नराख्नुहोला आफ्नो सिरानी मुनि। राख्नुहुन्छ भने अत्यन्त राम्रो सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने आफ्नो सिरानी मुनि तामामा अथवा तामाको भाँडा जो हुन्छ नि, तामाको कलश अथवा तामाको एउटा कचौरा, यी यस्ता भाँडाहरूमा यदि तपाईँले जल राखेर यदि शयन गर्नुभयो र बिहान कसैले नदेख्ने गरेर त्यसलाई कुनै पनि एउटा बिरुवामा लिएर राखिदिनु भयो भने पनि त्यो अत्यन्त राम्रो बन्ने गर्दछ, अत्यन्त शुभ बन्ने गर्दछ, नकारात्मक ऊर्जा सबै नासिने गर्दछ। र साथसाथै काँचका भाँडोमा कुनै पनि चिजहरू अथवा पानीहरू ल्याएर कहिले पनि आफ्नो सिरानी मुनि कहिले पनि नराख्नु होला, सिरानीको तलपट्टि। र अब तेस्रो नम्बरमा रहेको छ, महत्त्वपूर्ण रहेको छ, आफ्नो सिरानीको दायाँ बायाँ र आसपास 10 कोस भनौँ न एउटा 5 मिटरको ठाउँ अथवा 10 कोस भनेर पनि भनिन्छ, जुन लगभग 2 फुटको ठाउँमा भने तपाईँले मोबाइल पनि त्यति नजिक नराख्नु होला। त्यसमा पनि एउटा हरेक टावरहरूसँग प्रत्यक्ष कनेक्सन भने हाम्रो मोबाइलसँग लिङ्क भएको हुने गर्दछ, जसमा एउटा रेडिएसन हुन्छ, तरङ्ग हुन्छ, जसले बिस्तारै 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 व्यक्तिको यो मस्तिष्कलाई एकदम कमजोर बनाइदिने गर्दछ, जसको कारणले गर्दा व्यक्तिको एकदम यो सोचन शक्ति एकदम बिग्रिने गर्दछ, जसको कारणले गर्दा पछि गएर मान्छे डिप्रेसनमा जाने, एक्लोपन व्यक्तिहरूमा रहिरहने स्थिति योगहरू पनि विशेष गरेर यहाँ बन्न सक्दछ मित्र अनि महानुभावहरू। त्यसैले यो कुराहरू पनि विशेष गरेर बुझ्नुहोला। र साथसाथै मोबाइल हुन्छन्, त्यस्तै गरेर टिभी हुन्छन् र त्यस्तै गरेर यन्त्र उपकरणहरू जो जति रहेका छन् नि, जो हिटरहरू भए, यी यस्ता चिजहरू पनि आफ्नो सिरानीको मुनि कहिले पनि राख्नु हुँदैन। राख्नुहुन्छ आवश्यक पर्दछ भने तपाईँले अलिकति टाढा राख्नुहोस्, तर व्यक्तिको प्रत्यक्ष सम्पर्कबाट अलिकति केही दूरी टाढा राखिएन भने भावी जीवनमा गएर क्यान्सर जस्ता जघन्य रोगहरू पनि हाम्रो शरीरहरूमा लाग्न सक्दछन् भनी भनेर भनिएको छ। र साथसाथै र प्लास्टिकका बोतलहरू पनि हाम्रो सिरानीको मुनि कहिले पनि राख्नु हुँदैन, जसको कारणले गर्दा व्यक्तिहरूको बर्बादीको सूचक हुन्छ पनि भनेर भनिएको छ। त्यस्तै गरेर फलामका भाँडाहरू पनि राख्नु हुँदैन, यसको कारणले गर्दा व्यक्तिहरूको एउटा नराम्रो प्रकारका सपनाहरू देखिने, दूषित भावहरू हुने र साथसाथै ऐठनहरू हुने जस्ता यी कुराहरू पनि विशेष गरेर रहने गर्दछन्। त्यसैले जुन आफ्नो सिरानी मुनि झुक्किएर पनि फलामका भाँडाहरूमा कुनै पनि पात्रहरूमा जलहरू र साथसाथै फलामका भाँडाहरू कहिले पनि राख्नु हुँदैन। र आफ्नै सिरानीको मुनि सकेसम्म सम्भव हुन्छ भने तपाईँले जुन काँचका जुन सिसाहरू हुन्छ नि, जो पारदर्शी चिजहरू हुन्छ, अपोजिट साइड देखाउनेवाला यी चिजहरूलाई कहिले पनि राख्नु हुँदैन, जसले तपाईँको जुन हुन लागेको प्रगतिका पनि एउटा बाधक हुन्छन् पनि भनेर भनिएको छ। त्यसै कारणले गर्दा जुन यी चिजहरूलाई विशेष गरेर तत्कालै हटाइदिनु होला र बर्बादीको सूचकबाट तपाईँ विशेष गरेर जोगिन सक्नुहुनेछ। त्यस्तै गरेर कुनै तन्त्र विद्यासँग भएका जुन तन्त्र जाल, इन्द्रजालहरू जो जति रहेका छन् नि, काला जादुहरू गर्ने खालका यी पुस्तकहरू पनि सिरानी मुनि कहिल्यै पनि राख्नु हुँदैन। चाहे धार्मिक पुस्तकहरूमा तपाईँले आत्मरक्षाको लागि हनुमान चालिसाहरू भयो, श्रीमद् भगवद् गीता अध्यात्मिक क्षेत्रको लागि राख्नुभयो भने, त्यस्तै गरेर काला जादु र तन्त्र मन्त्र टोना टोटका गर्ने यी महाविद्याका यी चिजहरू जो जति रहेका छन् नि तन्त्रशास्त्रसँग, यी पुस्तकहरू कहिल्यै पनि राख्नु हुँदैन। यसले पनि नकारात्मक भावना विशेष गरेर फैलाउने गर्दछ, जसको कारणले गर्दा तपाईँलाई अनिद्रा हुन सक्दछ, निद्रा नपर्न सक्दछ, घरमा बार बार झैझगडाहरू रहन सक्दछ, घरमा अलिकति आर्थिक तङ्गीको स्थिति विशेष गरेर बन्न सक्दछ। त्यसैले यी कुराहरू हरेक व्यक्तिहरूले यदि बुझेर अगाडि बढ्यो भने तपाईँको जीवन भने समृद्धिमय सुखमय बन्नलाई कसैले पनि रोक्न सक्दैन।